हेर्न मन लाग्यो होला नि त उनीहरूलाई नि।
त्यहाँको यहाँ हेर्दाखेरि भर्खरै अर्को छ।
ड्रोन ल्याएर खिच्नु नि एउटा यस्तो।
यो त्यो हिसाबमा त्यो नै पहिलो छ। पार्किङ त हामी जता नि बढ्छ।
हजुर,
अगाडि
लैन्जेर साहब भन्नुहोस्।
हामीले अलिकति जनशक्ति कम देखेको छौँ नि त, त्यही भएर जिज्ञासा आयो।
होइन सर, अहिले तपाईँ ठुलो भएर हो भनौँ न, माघे पर्व थियो, माघे सङ्क्रान्ति लागेर नै ढिलो भयो, नभए हामी त अहिले चाहिँ राति बत्ती बालेर पनि काम गरिरहेको छौँ।
माघे संक्रान्ति।
स्पिड त धेरै छ, टाइममै सकिन्छ।
टाइममा त सकिन्छ। यहाँ पनि ढलान भएछ है, ढलान भइसक्यो।
यो प्यारापेट सकिसकेको छ, पछाडिको मात्रै बाँकी छ।
ए
तपाईँको टावर टू भिआइपी टावर टूको।
यो पानीको चाहिँ नि
कामहरू चाहिँ भइरहेको छ। अहिले चाडपर्वले गर्दा एक दुई दिन चाहिँ डिस्टर्ब भएको छ। भोलिबाट चाहिँ काम हाम्रो फेरि नियमित रूपमा चल्छ।
चाडपर्व भन्नाले यो माघीहरू।
हजुर हो, हाम्रो चाहिँ प्रायः जसो सप्तरीका थारू समुदायका नै धेरै हुनुहुन्छ।
ए
त्यही भएर चाहिँ उहाँहरूलाई अब यो माघी भनेको अत्यन्त अब
कति महिना बाँकी छ हाम्रो अब यो अवधि?
हाम्रो 12 महिना बाँकी छ।
12 महिना बाँकी छ। एक वर्ष भनेको ठ्याक्कै मिलेछ होइन?
हो, अब आउने एनपिएललाई टार्गेट गर्न खोजिरहेको।
टाइममा चाहिँ सकिदिनु पऱ्यो।
हाम्रो अब पुस चाहिँ हाम्रो 1-2 गते कति हो ह्यान्डओभर डेट हो। अझ 50 सेन्टी तल
त्यो के यो त्यो ड्रेनेज छ नि, उतापट्टि छ त्यहाँ, यसको अगाडिपट्टि यही मुनि त्यो नि उता नि यस्तै पिच ढलान हुने हो, त्यसमा पनि ढलान हुन्छ।
यो बिम चाहिँ छैन, होइन यही मुनिपट्टि छ हाम्रो। हजुर हजुर, यो उता ढलान चाहिँ हुँदैन। ढलान हाम्रो यतापट्टि चाहिँ त्यो बाँकी राखेको ठाउँ छ नि म्याम, उतापट्टि चाहिँ हामीले बनाउँछ। तर अहिले चाहिँ त्यो चाहिँ भइसकेको छैन। त्यो चाहिँ हामी अलिक पछि गर्छौँ त्यो चाहिँ। अब हाम्रो लगभग यो सबै बार एक्सटेन्ड
भन्दा ढिला गरी अर्को कार्यक्रममा पुग्दैछु। कार्यक्रमको चापले गर्दाखेरि सबै कार्यक्रमहरूमा समयमा पुग्न सकेको छैन, त्यसर्थ ढिलो गरी यो कार्यक्रममा आइपुगेँ र पनि खेलाडी साथीहरूको सबैको एउटा उत्साहजनक सहभागिताले म धेरै खुसी भएँ। यहाँ सम्पूर्ण आज यो तेस्रो संस्करणको रूपमा रहेको mayor cup, Bharatpur mayor cup यो क्रिकेट लिग योमा यो वर्ष पनि लगभग महानगरपालिकाका 42वटा विद्यालयबाट सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरूका 42 विद्यालयको प्रतिनिधित्व रहेको छ। त्यसर्थ यो लगभग 24 दिनसम्म चल्ने यो लिगलाई यहाँले एकदम भव्य र सभ्य ढङ्गले आयोजना गर्नुहुनेछ। म आयोजक सहआयोजकको रूपमा रहेको, आयोजकको रूपमा रहेको भरतपुर महानगरपालिका खेलकुद विकास समिति र सहआयोजकको रूपमा रहेको जिल्ला खेलकुद क्रिकेट सङ्घ, यहाँले पनि यसलाई एकदम मर्यादित ढङ्गबाट, सभ्य र भव्य ढङ्गबाट र सम्पूर्ण खेलाडीहरूलाई एउटा स्वच्छ र अनुशासित ढङ्गबाट यो प्रतियोगिता आयोजना गर्नुहुनेछ भन्ने म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यालयको तर्फबाट यहाँ जति पनि उपस्थित हुनुहुन्छ खेलाडी साथीहरू सबैलाई पनि एकदमै अनुशासित ढङ्गबाट यहाँले आफ्नो यो प्रतियोगितामा सहभागी भएर यो भरतपुर मेयर कप नेपालकै उत्कृष्ट एउटा क्रिकेट प्रतियोगिताको रूपमा रहेको छ। विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता नेपालको पहिलो र सबभन्दा ठुलो यो आयोजना भरतपुर महानगरपालिकाले विगत वर्षदेखि गर्दै आएको थियो। यो वर्ष पनि हामी गरिराखेका छौँ र यो वर्ष पनि एकदम उत्साहजनक विभिन्न विद्यालयबाट यहाँ सहभागिता भएको छ। सबैलाई पनि यसमा एकदमै अनुशासित ढङ्गबाट सभ्य र भव्य रूपबाट यो कार्यक्रममा यहाँहरू सहभागी भएर यसको शोभा बढाइदिनु हुनेछ, यसलाई अझ उत्कृष्ट ढङ्गले सम्पन्न गरिदिनु हुनेछ भन्ने म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई आज यो ठाउँमा धेरै पटक भरतपुर मेयर कप मात्रै होइन कि विद्यालय स्तरीय भरतपुर मेयर कप मात्रै होइन कि हामीले यहाँनिर राष्ट्रिय स्तरका विभिन्न अन्तर्राष्ट्रिय स्तरका पनि विभिन्न क्लबहरूले आयोजना गर्ने अन्तर्राष्ट्रिय स्तरका राष्ट्रिय स्तरका प्रतियोगिताहरू यहाँ हामीले क्रिकेट प्रतियोगिताहरू यो प्राङ्गणमा हामी गर्दै आइराखेका छौँ। विगत वर्षदेखि नै गरिराखेका छौँ। हामीले विगतमा पनि यसरी नै यही मञ्चमा उभिएर भन्दै गर्दाखेरि महानगरपालिकाको तर्फबाट मैले भन्ने गर्थेँ, आगामी एनपिएल हामी यही क्रिकेट रङ्गशालामा, हाम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला गौतमबुद्ध क्रिकेट रङ्गशालामा हामी गर्नेछौँ भनेर बाचा गरेको थिएँ। तर यहाँको प्राविधिक समस्याले गर्दाखेरि, निर्माण व्यवसायको काममा ढिलासुस्तीले गर्दाखेरि काम समयभन्दा अलि पछाडि पछाडि छ। जति एउटा तीव्र ढङ्गले समयमै काम सम्पन्न हुनुपर्ने हो, समयमा काम ढिलासुस्ती छ। यहाँ निर्माण व्यवसायका साथीहरू पनि हुनुहुन्छ होला पक्कै, र यहाँनिर निर्माण व्यवसायका यहाँ काम गर्ने साथीहरू पनि यो मैदानमा काममा खटिराख्नु भएको छ पक्कै पनि। यो अलिकति ढिलासुस्तीले गर्दाखेरि यो वर्षको एनपिएल हामीले यहाँ गर्न पाएनौँ। पक्कै पनि आउने वर्षको एनपिएल हामीले यही हाम्रो गौतमबुद्ध क्रिकेट रङ्गशालामा गर्न पाउनेछौँ। यसका लागि पनि म यहाँ रहौँला या नरहौँला, हुन त उद्घोषक मित्रले धेरैचोटि तपाईँ जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, केही दिनभित्र दुई दिनभित्र भन्नुभएको छ, होइन जान्छु कि जाँदिनँ के थाहा र, होइन नजान पनि त सक्छु। त्यसर्थ अब गइहालेँ भने गइहालेँ, गए पनि झन् राष्ट्रिय स्तरबाट झन् धेरै योगदान र एउटा जिम्मेवारी यो रङ्गशाला जसले जन्माएको हो उसलाई माया हुन्छ पक्कै पनि। यसको रेखदेख संरक्षण, यसलाई यसको स्तर उन्नति गर्ने कुरामा जसले जन्माएको छ जन्माउने आमालाई जति माया हुन्छ अरूलाई हुँदैन, दाइ आमालाई पक्कै हुँदैन। त्यसर्थ यो रङ्गशालाका लागि हामीले पहिलो चरणका लागि देशकै एउटा नमुना, देशकै एउटा अन्तर्राष्ट्रिय मापदण्डको यही मात्र एउटा रङ्गशाला हो। हामीले के चाहिँ टियुमा भएको क्रिकेट रङ्गशाला त्यो राष्ट्रिय स्तरको रङ्गशाला हो, त्यो अन्तर्राष्ट्रिय मापदण्ड हुन त अन्तर्राष्ट्रिय गेमहरू गर्न मिल्ने त छ, तर त्यही स्ट्यान्डर्डको चाहिँ छैन, जो आज देशकै एकदमै व्यवस्थित कङ्क्रिटको एकदमै बलियो गुणस्तरीय अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला नेपालकै यही भरतपुरको यही गौतमबुद्ध क्रिकेट रङ्गशाला यहीँनिर हामी बनाउँदैछौँ। पहिलो चरणको 15,000 सिट क्षमताको अहिले निर्माण कार्य अगाडि बढिराखेको छ। अबको एक वर्षभित्र सम्पन्न भएर सञ्चालनमा आइसक्छ। यो कुरामा पनि म सबैलाई एकदम विश्वास दिलाउन चाहन्छु। पहिलो चरण 15,000 सिट क्षमताको अन्तर्राष्ट्रिय रङ्गशाला र अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न मिल्ने गरी एक वर्षभित्र सम्पन्न, ढिलोमा पनि एक वर्षभित्र सम्पन्न हुनेछ। त्यसपछिको बाँकी हाम्रो यो रङ्गशाला भनेको 30,000 सिट क्षमताको हो। 30,000 सिट क्षमताका लागि अब आधी काम सम्पन्न भएपछि आधी काम पनि पक्कै पनि तपाईँले विश्वास गर्नुभयो, पत्याउनु भयो, जिम्मेवारी दिनुभयो भनेपछि यसलाई सम्पन्न गर्ने 30,000 सिट क्षमताको पूर्ण रूपले सम्पन्न गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा छ। त्यसका लागि पनि म यहाँलाई आगामी दिनमा पनि यसको स्तर उन्नति अर्को दोस्रो चरणको लागि पनि हामी नै अगाडि बढाउने हो, त्यो बढाउनेछौँ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। सम्पूर्ण क्रिकेट प्रेमी खेलाडी साथीहरू, तपाईँ विद्यालय स्तरबाट विद्यार्थी खेलाडीहरू हुनुहुन्छ यहाँनिर, तपाईँहरू यो क्रिकेट रङ्गशाला यति ठुलो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला भन्दै गर्दाखेरि हाम्रो भरतपुरमा कमसेकम क्रिकेटका दक्ष र योग्य खेलाडीहरू भोलिको दिनमा नगर स्तरीय मात्रै होइन, जिल्ला स्तरीय मात्रै होइन, राष्ट्रिय स्तरका मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा विश्वकपमा खेल्न सक्ने खालका योग्य र दक्ष खेलाडी उत्पादन यो ठाउँले त्यो उत्पादन गर्न सक्नुपर्छ भन्ने ठानेर हामीले हाम्रै पालामा भरतपुर महानगरपालिकामा ठुलो धनराशि हामीले बजेट विनियोजन गरेर तपाईँहरूलाई यो अवसर प्रदान गरेको छ। भरतपुर महानगरपालिकाले तपाईँहरूलाई योग्य र दक्ष क्रिकेट खेलाडीको रूपमा भोलिको अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न सक्ने योग्य खेलाडी उत्पादन गर्ने धैर्यले हामीले यो महानगरपालिकाले वर्षेनी यो कार्यक्रम हामीले अगाडि बढाइराखेका छौँ र पक्कै पनि त्यो स्तरको त्यो हिसाबले यहाँ एउटा दक्ष खेलाडीहरू उत्पादन भोलिको दिनमा यो कार्यक्रमले निरन्तरता पाइराख्नेछ। हामी रहे पनि नरहे पनि यो जग बसालिसकेका छौँ, यो जग बसिसकेको छ, यसलाई कसैले पनि भोलिको दिनमा आएर हटाउने अवस्था बन्दैन। त्यसर्थ यो निरन्तर जानेछ। त्यसले तपाईँहरूलाई भोलिको दिनमा यसले अझ सहयोग मिल्नेछ, पुग्नेछ। एउटा योग्य खेलाडी उत्पादन यो भरतपुरले देशकै एउटा नमुना ढङ्गले यो भरतपुरले उत्पादन गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। त्यसकारण अब समयको एकदम पाबन्दीले गर्दाखेरि अरू धेरै कुरा मैले भनिनँ। जिल्ला क्रिकेट सङ्घ, महानगर क्रिकेट सङ्घ, तपाईँहरू हामी हिजोदेखि एउटा सारथीको रूपमा तपाईँ हामी एउटा सहकार्य गर्दै आइराखेका छौँ। चितवन जिल्लामा क्रिकेटको प्रतियोगिताहरू गर्दाखेरि, यही मेयर कप क्रिकेट प्रतियोगिता गर्दाखेरि, विद्यालय स्तरीय गर्दाखेरि, अरू अरू गतिविधिहरू गर्दाखेरि पनि तपाईँहरू एउटा महानगरपालिकाको साझेदार संस्थाको रूपमा हुनुहुन्छ। हामी सँगै सहकार्य गरेर अगाडि बढेका छौँ। भोलिको दिनमा पनि यो अन्तर्राष्ट्रिय रङ्गशाला बन्दै गर्दाखेरि तपाईँहरू पार्टनर संस्थाको रूपमा रहनुपर्छ भन्ने हाम्रो विश्वास हो। त्यही हिसाबले हामीहरूले तपाईँहरूलाई लिनेछौँ। मैले आज स्मरण गरिराखेको छु आदरणीय दाजु, हाम्रो सुदीप पिया दाजुलाई नदेख्दाखेरि म यो प्राङ्गणमा आजको यो लिगमा उपस्थित हुँदै गर्दाखेरि विगत वर्षमा जहिले पनि उहाँलाई हँसिलो अनुहारमा यो प्राङ्गणमा देखेको र आज नदेख्दाखेरि आफूलाई पनि एकदम नरमाइलो अनुभूति भइराखेको छ। सायद म आफ्नो परिवारको सदस्य गुमाउँदाखेरि अब एकदमै पीडा र आँखाबाट आँसु झर्थ्यो होला। सायद परिवारको सदस्यभन्दा बाहिर हाम्रो एउटा रगतको नातो त होइन, तर पनि एक खालको भावनात्मक सम्बन्ध र त्यो सहकार्यले गर्दाखेरि उहाँ दाजु बित्नु हुँदाखेरि म धेरै रोएँ, धेरै रोएँ। धेरै लामो सहकार्य पनि होइन, जम्मा 2-3 वर्षको सहकार्य थियो उहाँसँग, र पनि उहाँसँग एकदमै निकटको सम्बन्ध, भावनात्मक सम्बन्ध राम्रो एउटा सहकार्य, मजबुत सहकार्य बन्न पुग्यो। त्यसले गर्दाखेरि धेरै नै पीडादायी भयो। आजको दिनमा पनि मैले उहाँलाई एकदमै स्मरण गर्न चाहन्छु। आदरणीय दाजु सुदीप पियाप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण खेलाडी साथीहरूलाई उत्साहका साथ तपाईँहरू अब सुदीप पियाको ठाउँमा तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने आशा र अनुरोध गर्दै चितवन जिल्लाको क्रिकेटलाई अझ माथि देशकै एउटा नमुना के एउटा क्रिकेटको हबको जिल्लाको रूपमा विकास गर्नका लागि पनि तपाईँहरू सबैको चाहिँ भोलिको दिनमा महत्त्वपूर्ण योगदानका लागि पनि अनुरोध गर्दै भरतपुर महानगरपालिका खेल क्षेत्रलाई सबभन्दा बढी खेल क्षेत्रलाई जोड दिने महानगरपालिका र खेल गतिविधि र खेल पूर्वाधारमा बढी लाग्ने पालिकाको रूपमा हामी उत्कृष्ट र हामी पुरस्कृत भएका छौँ सङ्घीय सरकारबाट। विगतमा पनि आउने दिनमा पनि त्यो विरासतलाई हामी गुमाउने छैनौँ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यही हिसाबले भरतपुर महानगरपालिका आगामी दिनमा अगाडि बढ्ने बाचा र प्रतिबद्धतासहित बिदा हुन्छु। यो विद्यालय स्तरीय लिग प्रतियोगिताको भव्य सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
रेडी भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछौँ।
अब एकचोटि एकचोटि एकचोटि, ल वान्स मोर।